क्षितिजलाई अलिकति आज धेरै कम भएको छ।
Hello, check, check, check.
Good morning. As of February 6, 2019, we are recording our podcast number 12, 11? 12 र एक दर्जन पडकास्ट रिलिज गरुन्जेलसम्म चाहिँ हामीले धेरै विषयहरूमा छलफल गरिसकेका छौँ। हामीले विदेशमा पढ्ने र नेपालमा पढ्नेको कुराहरूदेखि लिएर, हाम्रो अपब्रिङिङको कुराहरूदेखि लिएर, कस्ता कस्ता कुराहरूले हामीलाई एन्टरप्रेन्योर बन्न या बन्नबाट वञ्चित गर्छ भन्ने कुराहरूदेखि लिएर धेरै विषयवस्तुहरूभित्र छलफल गरिसकेका छौँ। आज फेरि स्टुडियोमा म र क्षितिज सँगै छौँ र आज चाहिँ हामीले के डिसाइड गर्यौँ भने what should be, we should only not talk about the बेकारमा अप्टिमिस्टिक कुराहरू मात्रै गरेर भएन, we should also talk about what kind of opportunities can we see in Nepal. So आज यो विषयमा थोरै हामी म र क्षितिज आज छलफल गर्छौँ। So Kshitij, what kind of opportunities do you see in Nepal?
Opportunities already existing भन्दा पनि अपर्च्युनिटिज बनाउन चाहिँ सकिन्छ जस्तो चाहिँ लाग्छ मलाई, किनभने यहाँ भर्खर मैले IT पढेको, आइटीमा एकदमै डेभलपमेन्ट पनि देखिरहेको छु भनेपछि आइटीमा पनि केही गर्न सकिन्छ, डेफिनेटली केही गर्न सकिन्छ। अब मार्केटिङ, सोसल मिडिया मार्केटिङहरू, डिजिटल मार्केटिङहरू पनि भर्खर फस्टाउँदैछ, त्यसमा पनि केही गर्न सकिन्छ। अब हजुरकै बिजनेस यो रेस्टुरेन्टहरूमा पनि काठमाडौँमा मात्रै सेन्टर नभएर अरू सिटिजहरू पनि बन्दैछ नि त, अनि डेफिनेटली त्यहाँ पनि केही न केही ग्रो गर्न सकिन्छ। अनि नेपाल भनेपछि एग्रिकल्चरमा त हुने नै भयो। अब आफूले अब त्यो चाहिँ मान्छेको मनसायमा पनि भर पर्छ होला, किनभने म यो किन गर्ने भनेर सोच्यो भने चाहिँ उसले केही गर्न सक्दैन, तर उसले अपर्च्युनिटी देख्छ, त्यहाँबाट उसले केही एउटा त पैसा पनि कमाउन सक्छ, अनि अर्को चाहिँ उसले सर्भिस प्रोभाइड गर्न सक्छ, कम्युनिटी सर्भिस प्रोभाइड गर्न सक्छ, अनि केही न केही डेभलपमेन्टको लागि केही न केही आफ्नो पार्ट निभाउन सक्छ भने चाहिँ होइन, उसले चाहिँ डेफिनेटली केही न केही गर्न सक्छ नेपालमा जस्तो लाग्छ मलाई।
IT सेक्टरमा देख्छौ?
हजुर।
म चाहिँ मोर ग्रासरुट लेभलमा जाँदाखेरि चाहिँ म यो कुरा हाम्रो क्याजुअल कन्भर्सेसन्सहरूमा पनि भनिरहेको हुन्छु कि 8 टु एटिजको डेकेडमा the biggest contributor to our GDP was agriculture. So मलाई चाहिँ म अलरेडी फुड एन्ड बेभरेज लाइनभित्र भइसकेको कारणले चाहिँ जब म कस्टको कुराहरू देख्छु, जस्तो हिजो मैले मधुलाई लेखेर पठाएको स्टोरीमा पनि मैले यही कुराहरू लेखेको थिएँ कि एउटा टाइम थियो जब 8 रुपियाँमा चटामरी खान्थेँ म यहीँ बाहिरको एउटा पसलमा। सो मैले नै यति देखेको छु यो कस्ट इन्क्रिज फुडको भएको अहिले the last 2 डेकेड्समा। सो म चाहिँ बेसिकली कोही एउटा निम्न वर्ग गाउँबाट, त्यस्तै फार्मिङ कम्युनिटीबाटै आएको मान्छेलाई चाहिँ म के सजेस्ट गर्न चाहन्छु भने, हामीले अस्ति वीरगन्जमा नि त्यही मेसेज दिएर आएको हो कि आफू वरिपरिको रिसोर्सेस के छ, त्यहाँ उत्पादन के हुनसक्छ, त्यो एकदमै जरुरी छ। किनभने रादर देन हामी अहिले के अरे रेमिटेन्सबाट डिपेन्ड भएर भन्दा उत्पादनमूलक हुन सक्यौँ भने चाहिँ all first biggest positive impact grassroot लेभलबाट नेपालमा त्यहाँ हुनसक्छ र त्यहाँ धेरै प्रब्लम आइसकेको छ अहिले। सो त्यहाँ जहाँ प्रब्लम छ त्यहाँ अपर्च्युनिटी पनि हुन्छ। र हिजो भर्खर म एउटा कार्यक्रम हेरिरहेको थिएँ, त्यसमा एउटा कन्सेप्ट युवराज सङ्ग्रौला, डक्टर युवराज सङ्ग्रौलाले भनिरहनु भएको थियो कि if only mid hilly रिजनमा गभर्मेन्टले एउटा राम्रो हाइवे कनेक्टिङ बनाइदिने हो भने सेटेलाइट सिटिजहरू बन्न थाल्छ। सो एउटा लोकल काँक्रो, मुला, तरकारी, बोडी, मैले एउटा इक्जाम्पल दिन्छु कि 2 रुपियाँमा बोडी मान्छेले फालेको देखेको छु मैले काभ्रेमा, र त्यसको बजार पाइरहेको छैन। फर्स्ट त्यहाँ इन्फर्मेसन गइरहेको छैन कि बोडीको बजार राम्रो छैन, don't grow this or don't invest in this भनेर। I've seen farmers bring their produce to a wholesaler and dump it there for 2 rupees per kilo and then pay for the transportation, everything, and go home with less money than they invested in that. So एग्रिकल्चरमा यति प्रब्लम छ कि हामीले त्यसलाई न्यूनीकरण नगर्न साथै हाम्रो बटम अफ the पिरामिडको मान्छेहरूलाई एफेक्ट हुँदैन र त्यहाँ यति प्रब्लम के छ भने त्यहाँ म्यान पावरको पनि प्रब्लम छ, होइन? युथ छैन, जोसँग चाहिँ हात खुट्टा चलाउने शक्ति छ ऊ इङ्गेज छैन, जोसँग थोरै पढेको क्यापासिटी छ, थोरै नलेज छ, उसले यहाँ केही गर्न नचाहेर ऊ बाहिरै गइरहेको छ। सो म चाहिँ के भन्छु भने फर्स्ट नेपालको लागि चाहिँ गेम चेन्जिङ अपर्च्युनिटी चाहिँ एग्रिकल्चर हुन्छ, किनभने ग्लोबल पपुलेसन बढिरहेको छ, फुडको सर्टेजेसहरू हुनसक्छ, क्वालिटी फुडको अभाव छ ग्लोबल मार्केटमा, होइन? र मेरै एउटा इक्जाम्पल दिउँ न, म त के भन्छु भने अहिले केही नभए पनि 1 लाख फार्मर्सले कफी मात्रै उत्पादन गर्न लाग्यो भने पनि कफीको डिमान्डै मिट गर्न सकिरहेको छैन अहिले हामीले। सो एग्रिकल्चरमा म्यासिभ अपर्च्युनिटिजहरू छ, हेर्न सक्नु पऱ्यो, त्यसलाई बुझ्न सक्नु पऱ्यो र गभर्मेन्ट लेभलबाट पनि हामी सधैँ चाहिँ त्यही भन्छौँ, government, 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 but I think problem solvers आफ्नै कम्युनिटिजबाटै आउनुपर्छ। डिसेन्ट्रलाइज हुनुको एउटा बेनिफिट यो हुनु पऱ्यो नि त अब कि लोकल प्रड्युसरले लोकल मार्केटमै काम गर्न सक्नु पऱ्यो। भोलि एउटा तरकारी उत्पादन गर्ने मान्छेले चाहिँ चाहे त्यो गभर्मेन्टको कोही एजेन्टलाई बेचोस् या कुनै व्यापारीलाई बेचोस्, एउटा फेयर प्राइस पाउनु पऱ्यो। सो यस्तो चिजहरू रेगुलेसन्सहरू गभर्मेन्टले हेरिदिने हो भने चाहिँ फर्स्ट बिगेस्ट अपर्च्युनिटी, म ठुलो अपर्च्युनिटी नेपालको लागि चाहिँ एग्रिकल्चरमा देख्छु म, किनभने त्यसमा नयाँ पिँढीले टेक्नोलोजी र नयाँ इनोभेसन ल्याउन सक्छ र खेतीयोग्य जमिन हाम्रो अलरेडी छँदैछ, पर्याप्त छ। तीमा अहिले घर बनिन थालेछन्, त्यो आफ्नो ठाउँमा अर्कै छ एउटा इस्यु। तर if we can look at that as an opportunity, होइन? नेपालमा मासु आयात हुन्छ अरे क्या, जब यहीँ हामीले चाहिँ खसी बाख्रालाई खुवाउने जति पनि घाँस छ हामीसँग, होइन, गाईलाई खुवाउने जति पनि घाँस छ। म कफीको काममा लागेको छु, क्वालिटी अफ डेरी मिल्क जुन आउँछ हामी कहाँ त्यो सधैँ फ्लक्चुएसन छ, त्यसमा क्वालिटी राम्रो छैन। मैले एउटा सिङ्गल एजेन्टसँग पनि काम गरेँ अलिकति प्रिमियम प्राइसमा दुध लिएर, अब उसले टिक्न सकेन यहाँको दुध माफियाले गर्दा, होइन? सो बेसिकली कसैले नयाँ इनोभेसन ल्याउँछु भन्दाखेरि यहाँ वातावरण अलिकति गाह्रो भयो,
यही कुराले गर्दा पनि मान्छेहरू गर्नु नचाहेको पनि हुनसक्छ,
डिस्करेज भइरहेको। तर त्यही हो, गर्नेले गरी पनि रहेछ। फेरि मैले यो भन्दैमा मैले फेरि के भन्न खोजेको भने if grassroot लेभलबाट युथ नै हामी यो कुरामा इङ्गेज हुन्छौँ भन्छ भने गभर्मेन्टले थियोरिटिकल वेमा कृषि लोन त 5%मा दिन्छु नि भनेको छ, तर त्यसलाई कति कार्यान्वयन गरिरहेको छ, कतिजनाले पाए, त्यो डेटा कहाँ छ, होइन? त्यो इम्प्लिमेन्ट भएर के रिजल्टहरू आयो त, कति चाहिँ हाम्रो इम्पोर्ट घट्यो, होइन? हामीले एक्सपोर्ट के गरिरहेछौँ, हामीले 4 रुपियाँको सामान किनिरहेछौँ भने 10 रुपियाँको, 4 रुपियाँको सामान बेचिरहेछौँ भने 10 रुपियाँको त हामी किनिरहेछौँ। सो हामी त्यो डेफिसिट कसरी कम गरिरहेछौँ, यो सबै कुरा हेर्नुपर्ने हो। Opportunity not just in technology, म चाहिँ एग्रिकल्चरबाट स्टार्ट गर्नु पऱ्यो, ग्रासरुट लेभलबाट। त्योभन्दा एक लेभल माथि आउँछ भने हामीले टुरिज्म पनि देख्छौँ, होइन? नेपाल मै आफै यति घुम्छु, डोमेस्टिक टुरिज्म बढ्दैछ, टुरिज्म एन्ड हस्पिटालिटी इन्डस्ट्रीमा ठुलो स्कोप देख्छु म।
टुरिज्मको चाहिँ म एउटा कुरा राख्छु। अस्ति म पोखरा गएको थिएँ 2-3 महिना अगाडि, अनि टुरिज्मकै कुरा गर्दाखेरि त्यहाँ चाहिँ मैले अपर्च्युनिटी चाहिँ धेरै नै देखेँ। जस्तो खालको मान्छेलाई पनि, एउटा इन्डिभिजुअललाई पनि, जसले चाहिँ एउटा
गाइड गरेर बसोस् तिम्रो,
गाइड गरेर बसेको होस् कि त एउटा एजेन्सी खोलेर होइन ट्रेकिङहरू एडभेन्चर स्पोर्टहरूलाई प्रमोट गरिरहेको होस्। म बोटिङ गर्दै थिएँ फेवातालमा, अनि एकजना भाइ थियो, प्रकाशै उसको नाम, अनि सिन्धुलीबाट आएको हो। अनि उसँग कुरा गरेँ मैले, अनि त्यसपछि अभाव, पैसाको अभाव भएर पोखरा आएको यस्तो केही कुरा गरेको थियो उसले। अनि त्यसपछि ऊ चाहिँ त्यहाँ बोट रोवरको काम गर्दो रहेछ। अनि त्यसपछि मैले कुरा गरेँ, अनि भाइ अनि कतिमा पढ्छ, अनि 12मा पढ्छु भन्यो, अनि यस्तो के के आर्ट्स पढ्छु यस्तो के भन्यो। अनि त्यसपछि कति कमाउँछु त तिम्रो बोट, महिनाको 35,000 रुपियाँ कमाउँछु भन्यो कि। 35,000, मेरो ड्याडले 2 वर्ष अगाडिसम्म 35,000 कमाउनुहुन्थ्यो। अनि 35,000 कमाउँछु, त्यही पनि उसले फुल टाइम काम गर्दैन अरे। अनि अभियसली टुरिज्ममा उसले पार्ट टाइम काम गरेर 35,000 रुपियाँ कमाइरहेछ, त्यो पनि एउटा लो लेभलको भयो ऊ चाहिँ त्यहाँको काम।
तर त्यो सिजनालिटी छ त्यसमा।
सिजनालिटी छ जे भए पनि अब त्यही अपर्च्युनिटी देख्ने हो भने त गर्ने मान्छेले यही पनि गरिरहेछ भन्ने कुरा नि त। अब यदि त्यो तल्लो लेभलको मान्छेले 35,000 रुपियाँ कमाइरहेछ भने डेफिनेटली माथि लेभलको मान्छेले केही न केही त गरिरहेछ भन्ने कुरा हो नि त। अब त्यसलाई नै एउटा अर्गनाइज वेमा गऱ्यो भने अनि त्यसलाई प्रोग्रेसिभ वेमा लग्यो भने त डेफिनेटली पैसा त आउँछ आउँछ नि त।
जस्तो ट्रेकिङमै पनि भारी बोक्ने मान्छेको 800 रुपियाँ पर डे बाट वेजेस बढेर अहिले 1500 1600सम्म पुगिसकेको छ। अर्गनाइज सेक्टर्स थोरै थोरै ग्रो पनि भइरहेको छ, नयाँ होटेल्सहरू बनिरहेको छ। म अस्ति भर्खर मुक्तिनाथ गएर आएँ, नयाँ नयाँ बिल्डिङ्सहरू बनिरहेको छ। इन्डियन टुर अहिले रिसेन्टली हाम्रो लास्ट 2-3 इयर्समा gradually at least at an average of 15 to 20% post earthquake हाम्रो टुरिज्मको इन्फ्लक्स बढी नै रहेको छ। र त्यसमा पोजिटिभ साइन के छ भने त्यसमा एसियन टुरिस्ट बढ्दैछ, श्रीलङ्का, इन्डिया, चाइनाबाट मान्छेहरू आइरहेको छ। युथहरू they are travelling to Nepal for mountaineering, sports, यो सबै चिजको लागि, एडभेन्चरको लागि। र ग्लोबली नेपालको एउटा जुन इमेज छ, एउटा छवि जुन बनाएको छ नेपालले in terms of a very beautiful country भनेर, त्यसलाई हामीले मेन्टेन गर्न सक्ने हो भने र त्यसको राइट मार्केटिङ गर्न सक्ने हो भने चाहिँ I think tourism इयरै छ 2020। सो त्यस्तो कार्यक्रमहरू एभ्री इयर नयाँ क्याम्पेनहरू, कुनै इयर कुनै माउन्टेनियरिङको रिलेटेड मोर सेन्ट्रिक गरिदिएको खण्डमा चाहिँ इन्डस्ट्री पनि ग्रो हुने, नयाँ जब्स पनि क्रिएट हुने र नेपाललाई रेमिटेन्स होइन बरु साँच्चीकै रियल स्पेन्डिङ टुरिस्टहरू आएर यहाँ हाम्रो फरेन करेन्सी रिजर्भ बढ्ने, यो सबै चिज चाहिँ टुरिज्म। मैले एग्रिकल्चर एक नम्बर भने म दुई नम्बरमा टुरिज्म देख्छु। ह्युज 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 पोटेन्सियल छ। म आफै ट्राभल गर्छु, कति मै स्पेन्ड गर्छु मलाई थाहा छ, because I like to travel and म पनि एउटा डोमेस्टिक टुरिस्टमा चाहिँ क्वालिफाई भइसकेँ। मैले अहिलेसम्म सात आठवटा ट्रेकिङ गरेँ, आठवटाभन्दा बेसी ट्रेकिङ गरिसकेँ। सो त्यसको एउटा कस्ट छ र नेपालीहरूले पनि स्पेन्ड गर्न थालिसक्यो। So when seasonality comes around, foreign tourist नआउने टाइममा छ, त्यतिखेर we can encourage domestic tourism होइन, लोकल पिपललाई ट्राभल गर्नलाई। हामीसँग रिलिजियस टुरिज्म छ होइन, there is so much potential in tourism भन्छु म चाहिँ।
अनि एग्रिकल्चर र टुरिज्म त भइहाल्यो, आइटीको कुरा त पछि नै आउँछ होइन, टेक्नोलोजीको मैले भनेको कुरा चाहिँ। त्यसपछि अरू के गर्न सकिन्छ त? स्कोप त डेफिनेटली अरू पनि हुनु पऱ्यो नि त।
मैले अस्ति त्यही हाम्रो एउटा पडकास्टमा नि भनेको थिएँ कि अब किनेरै ल्यायो भए पनि बिजुली बत्ती त छ होइन। थर्ड चाहिँ म के भन्छु भने इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भन्छु म होइन। इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट नेपालमा हुन धेरै नै बाँकी छ। रोड अब जस्तो हाम्रो विदेशमा बसेको दाजुभाइहरूसँग यति सिप छ कन्स्ट्रक्सनमा, how are we going to utilize that to develop Nepal? अब आजको गभर्मेन्टले सोच्नुपर्ने कुरा त त्यो हो होइन। म चाहिँ के भन्छु भने इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट एन्ड म्यानुफ्याक्चरिङलाई रिभाइभ गर्न सक्नुपर्छ अबको नेक्स्ट 4-5 इयर्समा होइन। What can we produce in Nepal that we don't we have started to buy? अब हिजो म यही डक्टर सङ्ग्रौलाको कुरा गरिरहेको थिएँ। हाम्रो अहिलेको पडकास्टले पनि के मेसेज जानु पर्यो भने हामी 20-30 इयर्स अगाडिसम्म सेल्फ डिपेन्डेन्ट मान्छेहरू कसरी चाहिँ कन्ज्युमरिजमबाट यति ग्रसित भयौँ कि कन्ज्युमरिजम नराम्रो भन्दिनँ म आफै नै एउटा क्यापिटल इन्जेक्ट गरेर काम गरिरहेको मान्छेले चाहिँ कन्ज्युमरिजम हुँदैन भन्नु चाहिँ गलत होला, तर are we producing what we need on our own soil or are we importing चाहिँ भेरी इम्पोर्टेन्ट छ हेर्नलाई। र हामीले के नेपालमा हामीसँग जडीबुटी इनफ छैन, निम पत्ता हामी उगाउन सक्दैनौँ टु क्रिएट इनफ टुथपेस्ट होइन? क्या can we not produce enough rice to feed our own people होइन? Can we not have clean water, जब कि हाम्रो खोला नाला हामी संसारकै नम्बर 2 रिसोर्समा गनिन्छौँ होइन? त्यो कुरो त्यो एङ्गलले हामीले हेर्न जरुरी छ। हामीले डे टु डे बिहानदेखि बेलुकासम्म युज गरिरहेको प्रडक्ट्सहरू कहाँबाट आइरहेछन्? सो नेपालले आफ्नो खल्तीमा जम्मा गर्ने पैसा कहाँ पठाइरहेको छ र कसले इन्फ्लुएन्स गरिरहेछ? म अलिकति यसमा पोलिटिकल भएँ, तर it's important that we look at it from that perspective. म कफीकै उदाहरण दिइदिन सक्छु, जुनमा चाहिँ कफी फार्मर्सले यहाँ प्रड्युस गरेको धेरै त मैले के भन्छु भने अहिलेको नेपाली कफी फार्मर्सले यति कन्फिडेन्समा काम गरे हुन्छ कि उहाँहरूले उत्पादन गरेको प्रडक्ट चाहिँ कन्ज्युम गर्ने क्यापासिटी काठमाडौँ, पोखरा मेजर सिटिजले नै क्रिएट गरिसक्यो। त्यति कफी सप्स खुलिसके, त्यति ऊ भइसक्यो। तर विडम्बना के छ, यहाँको गुड क्वालिटी कफी मेजोरिटी एक्सपोर्टै हुन्छ। र प्राइस पोइन्टको कुरा गर्ने हो भने पनि ग्लोबली यो कुरा मलाई इन्साइडर भएर मलाई थाहा छ, मैले तिरिरहेको जति प्राइस छ त्यति नै प्राइसमा युरोपमा नि बिकिरहेछ भनेपछि what's the difference? Why would you, मैले के भन्छु, सरप्लस पो बेच्ने हो त होइन? इलेक्ट्रिसिटीमा पनि सेम भयो। पहिला त आफूले प्रड्युस गरेको इलेक्ट्रिसिटी हामी आफै सस्टेनेबल हुनु पऱ्यो, अनि एक्स्ट्रा इन्डियालाई बेच्ने, भोलि त्यो सबै कुरा होला। अहिले हामीले बङ्गलादेशसम्म इलेक्ट्रिसिटी पुऱ्याउने प्लानिङहरू गरिरहेछौँ, होइन? कफीमै सेम देखिन्छ कि मैले के भन्छु भने क्वालिटी कफी यहीँ कन्ज्युम गर्न सक्छ त्यही प्राइस पोइन्टमा, रेगुलेटेड राम्रो मार्केट छ, होइन? कफीको भने कफी फार्मरले त तनाव नलिकन एकदम खुलेर उसले प्रडक्सन ग्रो गर्न सक्यो। त्यो परिस्थिति किन चेन्ज भयो अथवा किन त्यो बिचको एउटा समय थियो 10, 15, 20 वर्षको, त्यो समयमा चाहिँ यो कम्प्लिटली मार्केटै गायब भयो। लोकल फार्मर्सले आफ्नो प्रड्युस लगेर बेच्ने ठाउँै छैन। हामीले न्युज सुनिरहेको हुन्छौँ टमाटर र कुहिएर सडेर फाल्नुपर्छ भनेर। मलाई अचम्म चाहिँ के लाग्छ भने मेरैमा कति टमाटर कन्जम्सन हुन्छ मलाई थाहा छ, like then where the hell is it coming from, होइन?
मलाई चाहिँ यस्तो लाग्छ, अब कुनै पनि गाउँबाट, कुनै पनि कम्युनिटीबाट, सपोज टमाटरकै इक्जाम्पल लिउँ, त्यहाँ एउटा चाहिँ दादा बसेको हुन्छ जसले चाहिँ उठाएर ल्याउँछ।
त्यो त त्यही नै हो भाइ, सबैतिर त्यही नै समस्या छ।
अनि उसले भनेको प्राइस पोइन्ट उसले आफ्नो मार्जिन नपाएपछि त्यो फार्मरको सामान ल्याउँदै ल्याउँदैन, त्यही भएर त्यो कुहिएर जान्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसमा चाहिँ सब हो।
There's a lot of game there. हामी त्यो नछिरो हामी अपर्च्युनिटिजको कुरा गरिरहेको हुँदा चाहिँ अब हामीले एग्रिकल्चरको कुरा गऱ्यौँ, हामीले टुरिज्मको कुरा गऱ्यौँ, म्यानुफ्याक्चरिङ एन्ड इन्फ्रास्ट्रक्चरको पनि डेभलपमेन्टको अपर्च्युनिटी छ नेपालमा। If government becomes more flexible and allows privatization, म एउटा इक्जाम्पल दिन्छु। प्लास्टिकको वेस्टेज युज गरेर पोखरामा 1, 2, 3 किलोमिटर कति स्ट्रेचको जमिन त केटाहरूले प्लास्टिकले बनाइदियो नि। नेपाल गभर्मेन्टले दिनु पऱ्यो नि त त्यो अपर्च्युनिटी त्यो युथलाई। हाम्रो आफ्नो यो घर गल्लीको सडकहरू त हामी आफै बनाइदिन्छौँ, होइन? हामी सरकारलाई कुरेर बस्दैनौँ। इन्फ्रास्ट्रक्चरको कुरा गर्दाखेरि पनि म के भन्छु भने मोटर पम्प लगाउने इलेक्ट्रिसिटी छैन, तर मेरै रक्साटबाटै आउनुभएको वर्षा पम्प भन्ने एउटा कम्पनी छ जसले चाहिँ तपाईँको इरिगेसनको प्रब्लम सल्भ गरेको छ विदाउट युजिङ इलेक्ट्रिसिटी। सो युथलाई दिनु पऱ्यो नि त त्यो अपर्च्युनिटी कि तपाईँको जुन लोकल कम्युनिटीमा भएको प्रब्लम्सहरू छ त्यसलाई लोकली नै सल्भ गर, होइन? बरु हामी will give you the aid, we will give you the support. हामी के समस्या के छ भने हामी मल पनि इन्डियाबाट मगाउँछौँ, त्यो पानी तान्ने पम्प पनि इन्डियाबाट मगाउँछौँ, त्यसमा हाल्ने डिजल पनि इन्डियाबाट मगाउँछौँ। So think about it. मैले भन्नु खोजेको कि नेपालमा प्रडक्सन बढ्नु पऱ्यो, म्यानुफ्याक्चरिङ बढ्नु पऱ्यो, हामी आफै सेल्फ डिपेन्डेन्ट हुनु पऱ्यो। हामीसँग सबसे ठुलो अपर्च्युनिटी नै हाम्रो ल्यान्ड is very fertile, हामीले त्यसलाई युज गर्न सक्नुपर्छ। हाम्रो वरिपरिका नेबर्सले के कन्ज्युम गर्छन्, होइन? ठुलो स्केलमा कफी नै एउटा यस्तो गोल्डन अपर्च्युनिटी हो। कफीको मार्केट is huge in, हामीले थोरै भए पनि त्यो ग्लोबल मार्केटमा आफ्नो इम्प्याक्ट अथवा आफ्नो रिच क्रिएट गर्न सक्यौँ भने त्यो इभेन्चुली ट्रिकल डाउन भएर त फर्केर आएर त्यही कम्युनिटी, त्यही फार्मरलाई नै जाने हो। मैले एउटा गङ्गाधर अधिकारी दाई हुनुहुन्थ्यो कास्कीमा, मैले उहाँलाई भेटेको र मैले एउटा भिडियो पनि बनाएको थिएँ यो विषयमा कि how has coffee affected you दाई। उहाँले के एउटा मलाई खुसी लाग्दो कुरा चाहिँ के भन्नुभयो भने म कफी इन्डस्ट्रीमा भएको मलाई चाहिँ खुसी के लाग्यो भने हामीले डाइरेक्टली उहाँबाट कफी किन्यौँ किनेन I don't know, collected भएर आउँछ, तर उहाँले के खुसी जनाउनु भयो भने मैले recently I scaled up my production as well, होइन? लास्ट 4, 5, 7, 8 इयर्सभित्रमा त्यसको रिजल्ट आउन थाल्यो र यसपालि बाबु मैले छोरीलाई कलेज कफीको पैसाले पढाएँ एक वर्ष भन्नुभयो। So see what happens is the हाम्रो यो कफी इन्डस्ट्री यहाँ काठमाडौँमा ग्रो भइदिएको कारणले पोखरा यो मेजर सिटिजहरूमा कफीको डिमान्ड बढ्यो, उहाँले त्यसमा अपर्च्युनिटी देख्नुभयो, उहाँले आफ्नो प्रडक्सन स्केल अप गर्न थाल्नुभयो। त्यसले के रिजल्ट दियो, उहाँको छोरीले आज साइन्स पढेर भोलि निक्लिन्छ, त्यही कम्युनिटीमा गएर टिचर बन्छ। सो it's just that त्यो हामी भित्रैभित्रको एउटा साइकल बन्नु पऱ्यो र इन्भेस्टिङ गर्ने माइन्डसेट हुनु पऱ्यो नेपालीको के, रादर देन तकियामुनि पैसा राख्ने र सुन र जमिन मात्रै किन्ने, घडेरी भन्छौँ हामी, त्यो माइन्डसेटबाट पनि हामी निक्लिनु पऱ्यो कि सानो घरेलु उद्योगहरू स्टार्ट हुनु पऱ्यो, होइन? हामीले अहिले माथिदेखि तलसम्म लगाइरहेको कपडा कहाँबाट बन्यो होला एकचोटि विचार गरौँ, होइन? सो त्यही सबै आफूले मैले चाहिँ के सजेस्ट दिन्छु यो पडकास्टबाट भने चाहिँ बिहानदेखि बेलुका तपाईँहरूलाई अपर्च्युनिटी हेर्नु छ नेपालमा कहाँ छ भने चाहिँ start noticing the things that you use from early in the morning. From my, म आज बिहान नि यो कुरा सोचेको थिएँ, इनफ्याक्ट मैले डाबर लाल दन्तमञ्जन युज गरेँ। I keep thinking कि I don't want to use a fluoride भएको toothpaste, so I'd rather go into more natural option. यहीँ हाम्रो स्टुडियो छेउमा आयुर्वेदको सबसे ठुलो रिसर्च सेन्टर र कार्यालय छ यहाँ हाम्रो वैद्यखाना नजिक छौँ हामी। सो हाम्रो नेपालमै यति जडीबुटी छ, we can manufacture a good toothpaste. कति 300-400 रुपियाँ त तिर्या होला त्यो ट्युबको पनि, I don't know कति छ, 150 200।
सो त्यो प्राइस पोइन्टमा राइट मार्केटिङ, राइट तरिकाले ब्रान्डिङ गर्ने हो र कुनै अन्टरप्रेन्योरले त्यो एउटा च्यालेन्ज अपर्च्युनिटीलाई के अरे एउटा च्यालेन्जलाई चाहिँ अपर्च्युनिटीको रूपमा हेर्ने हो भने त्यहीँ छ मार्केट। टुथपेस्टको मार्केट कत्रो छ होला सोच्नुहोस् होइन। There's so many things. बिहान उठेदेखि बेलुकासम्म के खाइरहेछौँ, के गरिरहेछौँ नोटिस गर्नु छ, त्यहीँभित्र यति अपर्च्युनिटिज देखिन्छ। र त्यो माइन्डसेट हामीले यही पडकास्टबाट चाहिँ युथमा इन्स्टल गरौँ भन्ने पनि मेरो एउटा सोच हो कि अपर्च्युनिटी जति नै छ, नेपालको एउटा साइजेबल मार्केट छ, यहीँ काठमाडौँमै 40-50 लाख मान्छे पुग्न लागिसक्यो होइन। सो गर्न सोच्ने हो भने गभर्मेन्टले के गर्ने हो त? भोलि मैले टुथपेस्ट बनाउने त्यो मलाई मिसिन चाहियो भने मिसिन एक्सेसेबल गराइदिने हो, मलाई त्यसमा ट्याक्सेसहरू कम गरिदिएर होइन। म नयाँ उद्योग खोल्छु भन्छु भने चाहिँ मलाई इन्करेज हुनु पऱ्यो, मलाई त दबाउने काम हुन्छ यहाँ त होइन, उल्टो रिभर्स भइरहेछ। सो हामी नेगेटिभमा नजाउँ। We talked about agriculture, we talked about tourism, we talked about manufacturing, infrastructure होइन। इन्फ्रास्ट्रक्चरमा अरू के हुनसक्छ Shirish? What do you see? मैले अब रोडकै कुरा गरौँ होइन, यसरी हेरौँ न।
इलेक्ट्रिसिटीहरू भयो। अनि यो इलेक्ट्रिसिटीको कुरा गर्दाखेरि हामी हाइड्रो पावर भन्छौँ नि त। अनि त्यो मात्र नभएर गाउँ गाउँको लेभलमा सोलर एनर्जी प्लान्टहरू अनि विन्ड पावर प्लान्टहरू पनि राख्न सकिन्छ नि त। विन्ड पावरको सपोज हामीले हिमालयन रिजनमा राख्यो भने त्यसले त डेफिनेटली लोकल एउटा कम्युनिटीलाई त डेफिनेटली हेल्प गर्छ नि त। उनीहरूले मेन हाम्रो यो सेन्ट्रल गभर्मेन्टसँग डिपेन्डेन्ट हुनु परेन।
अहिले अलरेडी छ क्षितिज त्यस्तो, जस्तो म मनाङमा छु, मनाङले आफ्नो हाइड्रो पावर आफै बनाएको होइन। I think more decentralise हुन साथै मान्छेले आफ्नो लोकल लेभलको प्रब्लम्सहरू आफै सल्भ गर्छ कि। अब बजेट पनि हाम्रो अहिले सेन्ट्रलाइज छ होइन। मैले अस्ति कहाँ पढ्दाखेरि almost still the central government wants to control 70% of the budget होइन। सो लोकली नै त्यो ट्याक्स उठ्नु पऱ्यो, लोकली नै त्यो चिजहरू प्रब्लम सल्भ गर्नतिर लाग्नु पऱ्यो। मनाङको भिजनरिजहरू त्यहाँ अलरेडी टुरिज्म इन्डस्ट्री भएको कारणले मनाङमा अन्टरप्रिनरसिपको ज्वलन्त उदाहरणहरू छ। मैले जोसँग काम गरेको छु विनोद दाई, उहाँहरूको र त्यहाँको कम्युनिटी म देख्छु त्यो कस्तो स्ट्रङ आइसक्यो। म सोलुखुम्बु गएँ, सोलुखुम्बुमा पनि टुरिज्मको डेभलपमेन्ट त्यत्तिकै भएको छ। They maintain that place because that's their bread and butter, they will not let anybody come and screw around with it होइन। सो त्यही चिज हरेक जिल्लामा हुनु पऱ्यो नेपालको, जहाँ चाहिँ लोकल प्रब्लम्स लोकल लेभलबाटै ट्याक्सेस उठेर होइन, त्यो अञ्चलले उठाएको ट्याक्सले त्यही अञ्चलकै प्रब्लम सल्भ गर्न थाल्नु पऱ्यो नि त होइन। सेन्ट्रल गभर्मेन्टले सोचिदिएर त के हुन्छ, हामीले लास्ट 30 वर्षमा देखिसकियो होइन। यहाँ खालि काठमाडौँमा मात्रै सेन्ट्रिक भयो, सबैजना यहीँ मात्रै भयो, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट पनि यहीँ मात्रै भयो, अनि यहाँ मात्रै त नेपाल होइन होइन। यहाँ र हाम्रो गभर्मेन्टको काम के त, कनेक्टिभिटी बिट्विन पिपल न मेन्टेन गरिदिने हो होइन। रोड्सहरू, इन्फ्रास्ट्रक्चर भनेको के त, अब हामीले एयरलाइन्सको कुरा गरौँ, अहिले हाम्रो कतिवटा सिटीमा एयरपोर्ट छ होइन। सानो हाम्रो के अरे सानो सानो प्लेनहरू जान सक्ने, हेलिकप्टर्सहरू जान सक्ने, त्यो जति मोर एक्सेसिबिलिटी हामीले बढाउँदै गयो त्यहाँको लोकल चिजहरूले बजार पाउँछ। अस्ति नै हामी बसिरहेको थियौँ, कर्णाली अञ्चलबाट आउनुभएको दुईजना दाईहरू हामीले भेट्यौँ। If you can put a clip here it would be great.
ठाउँ हो सर, शिलाजीत चाहिन्छ कि जुम्लाको शिलाजीत, केसर यार्साको चाहिने।
बस्नु न त, शिलाजितको प्रयोग कसरी गर्ने
शिलाजीतको प्रयोगहरू चनाको दाना पुरै दुधमा या तातो पानीमा हालेर घोटेर पिउने।
अनि यो साँच्चीकै जुम्लाको हो भनेर कसरी चिन्नु? दाईहरूको कुराले पत्याउनु पर्यो,
चिन्ने कुराले पत्याउनु पऱ्यो, हाम्रो कार्डहरू हेर्नु पऱ्यो, गाडी नागरिकता हेर्ने, कहाँको भोटर कार्ड हेर्ने, त्यति हुन्छ सर, चिनिन्छ नि।
गाविसबाट केही चिठी सिटी बोकेको भने कति
थाम्नु नै यस्तो कौलो छ नि, हेर्नु, यसलाई यस्तो हान्यो भने टक्क भाँचिन्छ।
जेलाटिन
हेर्नु,
यसरी एकछिन बनाउनु, कस्तो ठ्याक्क क्लिनै भएको छ कि हेर हेर त।
त्यही त। ओ सिट,
त्यो अरू पनि यस्तै नै हो।
जोड्दा जोडिहाल्छ फेरि, हेर्नु चट्ट जोडेर जोडिहाल्छ फेरि।
मैले बुझेँ त्यही देखाउनु खोजेँ मैले।
खोजिदिनु त।
सबैका कुरा ठ्याक्क भाग्यले मिलाएर आइपुग्नु हो। र अन्टरप्रेन्योरसिप
अन्टरप्रिनरसिप, let's see. ल दाइ, माइक भएको कस्तो रमाइलो हुन्थ्यो अहिले।
आज किन्ने ल।
आज किन्नुपर्छ होला।
केसर पनि छ सर मसँग, केसर फ्रुट सेफ्रोन भन्छ नि त, जुन दुधमा हालेर खाने केसर पनि छ मसँग।
के सर?
केसर
यसरी बेचिन्छ र अर्को के त, हाम्रो सरकारी निकायले लिन्छ नि त आएर यस्ता जडीबुटी उठाउने।
खानेहरूले खान्छन्। सरकारी निकायले जस्तै हो सर, सरकारी निकायले अब व्यापारीहरूले टन्न ल्याउने भए, अब हामीहरूले अलिअलि निकाल्ने, अलिअलि बेच्ने, अब बच्चाहरू पाल्ने, गुजारा गर्ने, पढाउने, लेखाउने, अब अरू केही माध्यम छैन सर। अब यस्तै सिराजी बेचेर, केसर बेचेर, हिङ बेचेर खेती त अब धान हुन्छ, आलु हुन्छ, मकै, खेतीबारी गर्ने टाइममा खेतीबारी गर्ने,
खेती के छ त?
राजमा हुन्छ, स्याउ हुन्छ।
खेतीबारी नभएको टाइममा चाहिँ तपाईँ यस्तै आएर बेचबिखन गरेर चाहिँ बच्चाहरूलाई पाल्ने एउटा माध्यम,
स्याउ। म तपाईँहरूकोतिर चाहिँ आएको छुइनँ, अरू ठाउँ चाहिँ घुम्छु, म आउनु पर्ला।
बच्चाहरूलाई पाल्ने माध्यम हो सर यो, अरू केही छैन बच्चाहरू।
हजुर हजुर, ठिक छ ठिक छ। त्यो दाईहरूसँग बस्दा के भयो त, त्यहाँ शिलाजित पाइन्छ, संसारमा नपाउने चिज हो, संसारमा नपाउने हो।
एक्ज्याक्टली अपर्च्युनिटीको कुरा, एक्ज्याक्टली अपर्च्युनिटीको कुरा। त्यो अङ्कलले के भन्नुभएको थियो, आफ्नो छोरालाई त्यही शिलाजितहरू त्यहाँको जडीबुटी बेचेरै पढाएको भन्नुभएको थियो नि त।
अहिले कलेजमा पढाइरहेको छु भने उहाँले हामीलाई एउटा त्यो टीको स्याम्पल दिनुभएको थियो, मैले खाएँ, it was amazing चियाको टेस्ट होइन।
हो,
त्यो मलाई अब उहाँको नम्बर छ मसँग, तर मलाई के छ लजिस्टिकल च्यालेन्ज, किनभने मैले उहाँको चिया युज गरेर मैले रेडमडमा एउटा नयाँ ड्रिङ्क सर्भ गर्न सुरु गरेँ। सपोज त्यो गरेँ भने मलाई त एउटा सप्लाई चेन चाहियो नि त। भोलि हुम्लामा पानी पऱ्यो भने मैले यहाँ चिया बेच्न त बन्द गरेर मिलेन। सो यो सब चिजहरू चाहिँ हामीले इन्फ्रास्ट्रक्चरको कुरा गर्दाखेरि चाहिँ government has to do their part in developing the infrastructure. People have to start looking at हामी के किनिरहेछौँ, केमा पैसा स्पेन्ड गरिरहेछौँ, हामीले कमाएको पैसा केमा गइरहेको छ। हिजो युवराज सिटौलाको मैले सङ्ग्रौलाको किताब सरी इन्टरभ्यू म सुनिरहेको थिएँ र उहाँले एउटा अमेजिङ कुरा के भन्नुभयो भने एउटा मिल्क फार्मर, डेरी फार्मर दुध बेच्नलाई त्यो हाम्रो ठुलो ठुलो सेतो क्यानहरू हुन्छ नि साइकलमा, दुइटामा लेट्स चाहिँ उसले 50 लिटर अथवा 50 लिटर लिएर ऊ ठ्याक्कै एउटा उहाँ चिया खाइरहेको ठाउँमा आइपुगेछ। सुई सुई आएर चाहिँ उसले त्यहाँ 5 लिटर दुध बेचेछ त्यो होटलमा जहाँ सर डक्टर साहब त्यहाँ बसेर चिया खाँदै हुनुहुन्थ्यो, खाना खाँदै हुनुहुन्थ्यो। 5 लिटर चिया दुध बेच्दाखेरि उसको 30 रुपियाँ पर लिटरले 150 रुपियाँको आम्दानी भयो। र उसले त्यहीँ बसेर चाहिँ साउनी एउटा कोक दिनु त भनेर कोक खायो अरे कोक। अनि उहाँले त्यहाँ इकोनोमिक्स, उहाँ इकोनोमिक्स एकदम हेर्ने मान्छे, उहाँबाट मैले हिजो धेरै कुरा सिकेको छु। उहाँले चाहिँ के भन्नुभयो भने त्यो मान्छेले त्यहाँ आएर 150 रुपियाँ कमायो, तर 35 रुपिसको कोक खाएर गयो कि। उहाँले के भन्नुभयो भने त्यो डेरी फार्मरलाई कोक खुवाउने कसले रोग लगायो अथवा कसले बानी लगायो? 10 वर्ष अगाडि 20 वर्ष अगाडि त उसले कोक खाँदैन थियो त्यो होइन, ऊ पानी र मकै र दुधै खाएर मही खान्थ्यो उसले होइन, गर्मी भयो भने चिसो मही खान्थ्यो उसले। सो विभ चेन्ज, हामीले स्पेन्ड कसरी गरिरहेछौँ, हाम्रो पैसा कहाँ गइरहेको छ, हामी कतातिर लागिरहेको छौँ। हाम्रो स्टोरी टूले नि त्यही मेसेज भन्दैछ कि we have to look कि हाम्रो लोकली चाहिँ हामीले प्रड्युस गर्न सक्ने चिज। मैले कोक नखाऊ भन्न खोजेको होइन, मैले भन्न खोजेको कि हाम्रो बजारै चेन्ज भइसकेको छ। हाम्रो लोकल मार्केट, लोकल प्रड्युस चिजहरूले बजार पाउँदैन। जुम्लाको चिया काठमाडौँ म जस्तो व्यापारीको आइपुग्ने बाटो छैन होइन। सो यो सब चिज हेर्ने हो भने अपर्च्युनिटिज पनि देखिन्छ, जहाँ प्रब्लम्स छ त्यहाँ अपर्च्युनिटिज छ।
मान्छेमा ड्राइभ चाहिँ हुनु पऱ्यो त्यो अपर्च्युनिटी
त्यो सल्भ गर्ने ड्राइभ हुनु पऱ्यो। म योलाई सल्भ गर्छु, म यसलाई ट्याप गर्छु। र हामी सधैँ के भन्छौँ भने गभर्मेन्ट गभर्मेन्ट गभर्मेन्ट। म चाहिँ के भन्छु भने प्रब्लम सल्भर्सहरूले गभर्मेन्टलाई कुर्दैन कि, they do it, बरु गभर्मेन्टले क्याचअप गर्छ उनीहरूसँग पछि।
आफै।
टुटलकै इक्जाम्पल अस्ति हेरौँ होइन कि they want policies to govern them, but now the government has to rethink this होइन।
इक्जाम्पल हो।
If people are using it, people are gonna make benefit out of it होइन। अस्ति अमुन मेरो कन्टेम्पोरेरी अन्टरप्रेन्योर हुनुहुन्छ, सस्तो डिलको फाउन्डर अमुनले एउटा आर्टिकल लेखेको थियो अबाउट डिजिटल लजहरू। गभर्मेन्टले चाहिँ they are asking the right questions now, but they're just 8 years late भन्थ्यो कि अमुनले। Very well said Amun, which is गभर्मेन्टले त IT कम्पनीजहरूलाई दर्ता गर्न थालिसक्दाखेरिदेखि नै कुनै एउटा बडीले त त्यसलाई हेर्नु पऱ्यो नि त, भोलि गभर्न गर्नु पऱ्यो त्यसलाई भोलि भने त्यो भित्रका पोलिसिजहरू के के बनाउने, सूचना तथा सञ्चार मन्त्रालयभित्र पर्छ होला यो, त्यतिखेर हेरिएन। जब प्रब्लम आयो, now the government is trying to catch up. So म के भन्छु भने जहाँ प्रब्लम छ त्यहाँ अपर्च्युनिटी छ। Don't wait for the government to solve it होइन। कहिलेकाहीँ प्रब्लम सल्भ गर्दाखेरि दुःख आउँछ अभियसली, त्यो हामीले सामना गर्नुपर्छ र हामीले यो कुरालाई चाहिँ विचार गर्न एकदमै जरुरी छ। यो तिनवटा चिज, एउटा एग्रिकल्चर, एउटा टुरिज्म र एउटा इन्फ्रास्ट्रक्चर एन्ड म्यानुफ्याक्चरिङमा चाहिँ हामी तिनवटा एकदम स्ट्रङ हुनु पऱ्यो। Let's move forward from there.
अनि त्यो प्रब्लम आउँछ, अनि त्यसपछि त्यसलाई प्रब्लममै त हल्ट भन्नुको सट्टा त्यो प्रब्लमलाई एकचोटि ओभरकम गरिसकेपछि त त्यसपछि त प्रोग्रेसै प्रोग्रेसको बाटो खुल्छ नि त। त्यो कुरा पनि मान्छेले चाहिँ त्यो विचार चाहिँ गर्नुपर्छ भन्ने हो।
र एउटा माइन्डसेटको कुरा पनि हो कि मान्छेले बजारमा जब नेपाली प्रडक्टै नै देख्दैन, उसँग नि अप्सन त छैन नि त। सो हामी प्रब्लम सल्भर्स, हामी अन्टरप्रेन्योर्सले गर्न सक्ने के हो भने हामीले त्यो अप्सन दिने हो कन्ज्युमरलाई। Now you have a choice. त्यही प्राइसमा तपाईँले इन्डियामा म्यानुफ्याक्चर्ड दन्तमञ्जन किन्ने कि नेपालमा बनेको, ट्राई it once होइन। म चाहिँ सकेसम्म जस्तो म एउटा अर्को इक्जाम्पल दिन्छु, गोल्ड स्टार जुत्ता होइन, म्यानुफ्याक्चरिङ कसरी मरेर गयो। गोल्ड स्टार मैले अहिले चिनेको होइन, 20 वर्ष अगाडि पनि चिनेको ब्रान्ड हो। What happen to Gold Star in the middle? Gold Star has done amazing job in reviving the company. र उहाँले निकालेको जुत्ताको क्वालिटी हेर त, कुनै पनि संसारको जुत्तासँग कम्पेयर गर्न सकिन्छ, क्वालिटीमा कम्प्रोमाइज छैन, प्राइस पोइन्ट हेर होइन, र उहाँहरूको डिजाइन अहिलेको नयाँ, उहाँहरूले एउटा नयाँ पिँढीले जब त्यही पुरानै ब्रान्डलाई टिप्यो नेपालमा म्यानुफ्याक्चर हुने के हुन्छ भन्ने एउटा गोल्ड स्टारै उदाहरण हो होइन। अब हामी कफी इन्डस्ट्रीमा भएकालाई हेरौँ होइन, इन्डियन गभर्मेन्टले के गरिदिएको छ, why Starbucks Nepal आउनलाई, Starbucks is the biggest coffee franchise chain in the world, नेपालमा आउनलाई त त्यत्रो मार्केट पनि हुनु पऱ्यो नि त उसलाई एन्टाइस हुने र उसले बेचिरहेको प्राइस पोइन्टमा। सो हामी नेचुरली अलिकति हिमालले नेपाललाई, तराईको जङ्गलले नेपाललाई पहिला इन्भेजनबाट बचायो भने जस्तै हाम्रो इन्डस्ट्री नि त्यही कारणले it's not because it's not big enough for them to come भनेको छ। तर इन्डिया त it was a big market for them. Why didn't they come there? Because the government had made a policy that तिम्रो regularly they had to prioritize buying coffee from Indian farmers first. Maybe त्यो पोलिसीले पनि धेरै इम्प्याक्ट गर्यो about Cafe Coffee Day becoming the biggest chain in India rather than some other foreign कन्ट्रीको brand coming in. तर त्यो पिज्जामा थिएन, उसले पिज्जामा भन्दैन डोमिनोज आयो होइन, आउनुपर्छ, त्यसले मार्केटमा चेन्जेसहरू ल्याउँछ, च्यालेन्जेसहरू पनि लिएर आउँछ, प्लस कम्पिटिसन क्रिएट गर्छ र हेल्दी कम्पिटिसन भयो भने नेपाली ब्रान्डले अथवा इन्डियन ब्रान्डले राम्रो गर्छ भने एक्सेल पनि गर्न सक्छ त्यो फरेन कम्पनी भन्दा। तर मैले भन्नु खोजेको गभर्मेन्टको काम चाहिँ त्यो हो, to protect your manufacturers, entrepreneurs, local entities. अब त्यसमा हामी धेरै पछाडि पर्न त परिसकेका छौँ। तर यो पडकास्ट, हिजो मैले मेन्सन गरिरहेको युवराज सरको किताब, उहाँको कुराहरू धेरै अरू बुद्धिजीवीहरूले अहिले बोल्न थाल्नु भएको छ, किनभने we are at that point right now. अब अहिले यो नेक्स्ट 10 इयर्स, 5 to 10 इयर्समा यो इम्प्याक्ट हुन सकेन नेपालमा भने चाहिँ हामी धेरै नै अब पछाडि पर्नेवाला छौँ। तर अब यो गोल्डन अपर्च्युनिटी जुन छ यो गभर्मेन्टसँग अहिले 4-5 इयर्स गभर्न गर्ने, अझ if they want to win the मासको एउटा जनमत जुन भन्छ, then I think हामीलाई सेल्फ डिपेन्डेन्ट बनाउनुतिर फोकस गर्नुपर्छ होइन। So basically in the first section हामी के कुरा गरिरहेको छौँ भने तिनवटा main pillars for opportunities scope out गर्न नेपालमा के के छ भन्दाखेरि चाहिँ मैले पहिलो एग्रिकल्चर भने होइन। हामी विदेशबाट खाद्यान्न र मासु ल्याउने, फलफुल ल्याउने स्थितिमा हुनै नपर्ने होइन। दोस्रो कुरा हाम्रो टुरिज्म भने मैले टुरिज्ममा कति पोटेन्सियल छ, टुरिज्मले immense amount of jobs create गर्न सक्छ होइन। यति मैले एचएम पढेका बच्चा बच्ची बाहिर गएको देखेको छु होइन, यहीँ किन होटल्सहरू नबन्ने होइन। हामी अलरेडी हाम्रो कल्चरमै अतिथि देवो भव भन्ने इम्बेडेड छ। So I think we should capitalize on that है। र थर्ड म्यानुफ्याक्चरिङ एन्ड प्रडक्सनको कुरा गरेँ, म अलिकति पोलिटिकल पनि भएँ त्यो कुरामा, किनभने पोलिटिकली पनि अवेर हुन जरुरी छ होइन। उहाँ सरले हिजो फेरि अर्को एउटा कुरा के भन्नुभएको थियो भने यहीँ अर्घखाँचीमा कता फलेको जुनार चाहिँ कुहिएर गइरहेको छ भाइ, तर हामी कहाँ 10वटा बियर म्यानुफ्याक्चरिङ कम्पनीजहरू चाहिँ फेरि चल्छन् फेरि होइन। सो it's just that हामीले चेन्ज गर्नु पऱ्यो, हामीले नै हाम्रो कन्ज्युमर बिहेभियर चेन्ज गर्नु पऱ्यो, कन्ज्युमिङ बिहेभियर के चेन्ज गर्नु पऱ्यो, हामीले थोरै भए पनि नेपाली प्रडक्ट्स, नेपाली चिजहरूलाई बजार दिने, प्राथमिकता दिने कामहरू गर्नु पऱ्यो। म आफै नै नेपाली कफीलाई प्रमोट गरिरहेको 7 वर्ष भइसकेको छ, म 7औँ वर्षमा टेकिसकेँ। मैले मेरो मोटो नै बनाएको छु कि म कुनै हालतमा त्यो कुरासँग कम्प्रोमाइज गर्दिनँ होइन। मैले सालमा झन्डै 30-35देखि 40 लाखसम्मको कफी मैले किनिरहेको छु, त्यो त नेपाली फार्मर्समै पुग्ने हो नि, केही नभए 10 लाख भए पनि त्यो पैसा त नेपाली फार्मिङ कम्युनिटीमा पुग्छ होइन। बिचको मान्छेले लिएला, यो सबै छ, त्यो त इन्डस्ट्री हो, तर एटलिस्ट त्यो चेरी पिक गर्ने ठाउँसम्म पुग्छ, जो डे लेबरले चाहिँ दिनको 100-150 200 रुपियाँ ज्यालामा त्यो काम गरिरहेको छ, त्यहाँसम्म पुग्छ नि त्यो इकोनोमी होइन। दुधको कुरा गरेँ मैले, चाहे जहाँ हेरौँ हामीले, जताततै हेरौँ, हामीले विचार गर्नुपर्ने जरुरी छ। म एउटा कुरा के भन्छु भने हामीले युथले चाहिँ के कुरा चाहिँ एकदम सिरियसली लिनुपर्ने अहिले म पनि why I'm motivated to come and do this भन्ने कुरामा चाहिँ, किनभने त्यो अपर्च्युनिटी देख्नलाई चाहिँ यो कुरा बुझ्न एकदमै जरुरी छ कि हाम्रो यो स्थिति पुऱ्याएर चाहिँ एउटा भनाइ छ नि अङ्ग्रेजीमा कि if you want to find out where the problem is, always follow the money रे कि कुरो बुझ्नु, always follow the money.
When you buy something, think about how that industry runs and follow the money. You'll see that what's wrong with that industry or के प्रब्लम छ त्यहाँभित्र भनेर। The point I'm trying to get to is हामीले आफैले आफ्नो बिहेभियर चेन्ज गर्नुपर्छ। नेपालको 55% population under 24 छ। हाम्रो पडकास्टको अडियन्स पनि त्यही एज ग्रुपको छ। त्यो एज मासले चेन्ज गर्दै जस्तो mindset. If we boycott some things that we feel, हामीले आफूलाई चाहिने दैनिक रूपको सामानहरूमैबाट पनि दुई चारवटा चिज हामीले गरिदियौँ भने त्यहाँ अन्टरप्रेनर्सहरू राइज हुन्छ। त्यो प्रब्लम सल्भ गर्न, त्यो ग्याप इन the market हिजो हामी कुरा गरिरहेको थियौँ, फिल गर्नलाई नेपाली अन्टरप्रेनर्सहरू नै जन्मिन्छ। यस माउन्टेन चढ्ने जस्तो कुरा होला यो, होइन? अहिले सगरमाथा चढे जस्तो कुरा सुनिएला, तर स्टार्ट त कहीँबाट हुनु पर्यो। जुन अलरेडी भइसकेको थियो, चिनी उत्पादन हाम्रै देशमा हुन्थ्यो, अहिले हामी बाहिरको चिनी ल्याएर खाइरहेछौँ। हाम्रो सुगर केन फार्मर्सहरूलाई राइट प्राइस नपाउँदाखेरि हामीले अस्ति दुईजना व्यापारीहरूलाई थुन्न त थुन्यो, के के भयो त्यहाँ, तर के भयो त, होइन? हामीले यो सबै कुरा विचार गर्नुपर्ने एकदमै जरुरी छ अहिले कि how we are consuming, what our money is going into, how are we using our money, होइन? हामीले रेमिटेन्सबाट ल्याएको पैसाले के गरिरहेको छ त? हामी त कन्ज्युम गरिरहेछौँ, मोबाइल किनिरहेछौँ, के गरिरहेछौँ, विचार गर्न जरुरी छ, होइन? त्यो पैसा त यहाँ आउँदैन। स्यामसङको मोबाइल किन्दाखेरि त्यो पैसा त कोरिया पुग्छ, होइन? चाइनिज मोबाइल किन्दा चाइना पुग्छ, इन्डियन तेल किन्दा इन्डिया पुग्छ। एउटा म स्टोरी भन्छु, मसँग रियल भएको स्टोरी, मैले यो भन्न जरुरी छ जस्तो लागिरहेको छ मलाई अहिले कि म रेडमडको 2013मा ट्रेड टावरमा भएको आउटलेट चलाइरहेको थिएँ र म आफै बारिस्ता त्यहीँ बस्थेँ, दिनभरि काम गर्थेँ र मलाई बिजुलीको एकदम समस्या भयो। त्यहाँ बिल्डिङमा जेनेरेटर भए तापनि मेरो अन डिमान्ड चल्दिन मानेन त्यहाँको बिल्डिङ। अब 5 बजे अफिस बन्द हुन्छ, तिम्रो पसल बन्द गर भने जस्तो कुरा भयो। यहाँ यसरी मारिन्छ अन्टरप्रेनरहरूलाई, होइन? सो मैले के सोचेँ, म आफ्नै जेनेरेटर हाल्छु, किनभने मलाई त पसल चलाउनु छ बेलुका 8 बजीसम्म। सो म जेनेरेटर किन्न गएँ र मसँग ठुलो ब्रान्डेड, मैले धेरै अरू चिजहरू हेरेँ, किर्लोस्कर, यो ठुल्ठुलो ब्रान्डहरूको हेर्न गएँ, मेरो औकातै थिएन त्यो किन्ने। सो मलाई देशी जेनेरेटर चाहियो, एकदम बेसिक, जुन चाहिँ ट्र्याक्टर जसरी घुमाएर स्टार्ट गर्ने एउटा जेनेरेटर हुन्छ। मैले 7 केबीको जेनेरेटर किन्न म एउटा ठाउँ पुगेँ र त्यहाँको व्यापारीसँग चाहिँ मसँग पुरा पैसा नै छैन भाइ, हेर मेरो स्थिति त्यस्तो थियो कि कुनै हालतमा मैले उसलाई चाहिँ 50% अहिले म दिन्छु, 50% एक हप्ता दुई हप्तापछि म तिर्छु भन्ने हिसाबले म उसँग बार्गेन गरिरहेको थिएँ। र यही बार्गेन गर्ने क्रममा चाहिँ मैले 10 केबीको किनौँ भन्दै थियो मेरो भाइले, सो that machine plus बत्ती सत्ती नै बल्न पाइन्छ, एउटा दुइटा अरू डिभाइस पनि चलाउन पाइन्छ भनेर। मैले चाहिँ पैसा छैन, 7 केबीको किनौँ भनेर बार्गेन गरिरहेको थिएँ। र मैले त्यो भन्दा भन्दै एउटा के कुरा भने, भाइ अहिले 7 के लिउँ नि त, एक दुई वर्षमा त बत्ती नै आउला नि भने मैले। र त्यो व्यापारी चाहिँ जो चाहिँ हाम्रो बोर्डर पारी मूलको थियो, उसले चाहिँ खितिदिदी हाँसेर मलाई बिल्ला उडाएर आएको आयो, 16 वर्ष भयो दाइ मैले यो सुनेको, आउनेवाला छैन भनिदियो। तर it hit so much, like it almost hit me in my gut के। मलाई थाहा छ कि यो जेनेरेटर कहाँबाट बनेको हो। सबै त्यो बिहारको रेलको पट्री जब अपडेट भयो, त्यो पगालेका फलामले फेरि यही जेनेरेटरै बनेका हुन्। त्यो तेल कहाँबाट आउँछ? त्यो पनि इन्डियाबाट आउँछ, होइन? त्यो मेसिन पनि कहाँ बनेको? त्यहीँ बनेको। त्यो व्यापारी पनि को छ? मैले सबै त्यो एनालाइज गर्दाखेरि चाहिँ ए बत्ती किन नेपालमा आएको रहेन रहेछ, now I get it, होइन? जब कि त्यो मान्छेसँग त्यो भन्ने उसले त्यो वेल थट आउट वेमा भनेको होइन, उसले एउटा निजक रियाक्सन जस्तो मलाई हुन्छ नि, मेरो र भाइको कुरा सुनेर उसले सटायर गरेको हो त्यसमा। तर त्यसले it hit home so much to me कि म सोच्न थालेँ। मैले अहिले जुन इन्करेज गरिरहेको थिएँ अघि अगाडि कि सोचौँ कि what is going on in our economy भनेर, फलो the money type. अब मैले त्यो हेर्दाखेरि के हो यसो बुझेँ, ए ल नेपालमा बत्ती नहुनुको फाइदा कसलाई छ त? तिमीले भने जस्तै त्यही सोलर व्यापारीलाई, ब्याट्री व्यापारीलाई, पेट्रोल व्यापारीलाई, डिजल व्यापारीलाई, डिजलका माफिया साफिया यहाँ सबै जुन छन् तिनीहरूलाई। दुःख कसलाई छ? हामी जस्ता कर तिर्नेलाई, जो चाहिँ ढाड भाँचेर त्यो काम गर्छौँ, ब्याङ्कलाई 15% ब्याज तिर्छौँ र सरकारलाई पनि कर बुझाउँछौँ र हामीलाई त्यस्ता केही नभएका हिजो जन्मेका टुपुल्केहरूले यस्ता डायलग पनि सुनाइदिन्छन् र दुःख लाग्छ मलाई। तर त्यो माइन्डसेट चेन्ज हुनु पऱ्यो, हामीले हेर्नु पऱ्यो। र यही पडकास्टको थ्रुबाट म के भन्न चाहन्छु भने खालि हामी चाहिँ फेसबुकमा आएका यो जेनेरिक न्युज, एउटा जुन त्यो भेडा मेन्टालिटी छ, यताको मान्छे एउटाले केही भन्यो भने भोलि अब आज क्रिकेट जितेर आयो सबैजना क्रिकेट, होइन, भोलि के भयो सबैजना त्यहाँ, निर्मलाको कुरा आउँछ, निर्मलाको कुरामा होइन जरुरी छ, तर can we get beyond that bloody hell device and get out?
And protest like this real लाइफमा, होइन, एक्चुली मेक सम चेन्जेस, होइन, जसलाई एक्चुली मन छ, जसलाई छैन जानुहोस् विदेश, होइन। हिजो म सुनिरहेको थिएँ अस्ट्रेलियाको बच्चा बच्चीहरूको कुरा। I saw some videos online where रुन सकेका छैनन् यहाँबाट गएका मान्छेहरू, हेर्नुहोस् भिडियोजहरू छ। सो साँच्चीकै यहीँ जिल्ला स्तरबाटै गाउँ गाउँबाटै उठाउँ भन्ने एउटा गीत लेखेको थियो 20, 30, 40 वर्ष अगाडि। त्यो गीत हरेक नेपालीले फेरि सुन्नुपर्ने र त्यो विचार गर्नुपर्ने सिचुएसन छ अहिले हाम्रो। सो I think मेरो दुई पैसाको नि अब्जेक्टिभ त्यही हो। मैले एकदम प्यासनेटली भने मेरो आफ्नो एउटा सानो अनुभव कि हामीलाई म्यानुफ्याक्चरिङ यो सबै हामी गर्न नचाहने र अल्छी त होइन नि त। हामी विदेश गएर पनि नामी छौँ अहिले, होइन, 200 वर्ष अगाडिदेखि गोर्खा भनेर त हामीलाई सल्युट हानि नै रहेको हो, होइन, कि यिनीहरू मेहनती छन्, यिनीहरू बहादुर छन्, यिनीहरू they are very honest. कुनै ड्युटी दिइसकेपछि they honour भन्ने कुरा एकदमै इम्पोर्टेन्ट थियो, होइन, र त्यो कहाँ लुज गर्यो त हामीले? सो त्यही नेपाली फर्केर आयो भने अझ छ, ग्रासरुट लेभलमा त्यो छ, होइन। केही बिचका मान्छेले बिगाऱ्यो भने त्यो मान्छेलाई कसले हालेको हो त्यहाँ, तिनीहरूलाई त्यहाँ हाल्न सकिन्छ भने पछार्न नै सकिन्छ। हामी अलिक अफ टपिक गयो, तर it's important that we give out this message, किनभने मेरो दुई पैसाको मिसनमा यो टाइअप हुन्छ, होइन। र अपर्च्युनिटिज जहाँ जहाँ कहाँ हुन्छ, जहाँ प्रब्लम्स हुन्छ, र नेपालमा पर्याप्त प्रब्लम्सहरू छन् जुन चाहिँ सल्भ गर्ने हामीले अस्ति अस्तिको पडकास्टमा कुरा गरेका छौँ कि एउटा एक जेनेरेसनलाई नै यहाँबाट यसरी बोल्न सक्ने, कुरा गर्न सक्ने अथवा यसरी च्यालेन्ज गर्न सक्ने मान्छेहरू कहाँ गए, गायबै गरिएको छ यहाँबाट, होइन। र नेपाल अनस्टेबल हुनमा कसलाई फाइदा छ, होइन? दायाँ बायाँ हेर त, we have the two biggest market of the world right next to us. Literally यहाँबाट गाडी हाँक्यो भने 6 घन्टामा म केरुङ पुग्छु, होइन। यहाँबाट चाइना बोर्डर पुग्न खासा म बाइकमा पुगेँ अस्ति। तपाईँलाई केही सामान किन्नु छ, चाइनिज व्यापारीसँग डिल गर्नु छ, you think it's far? हामीलाई सिप के अरे हामी ल्यान्ड लक्ड भनेर हामी त्यो ल्यान्डलक माइन्ड सेट हो क्या एउटा। Who gives a shit landlocked? हाम्रो लिडरसिप स्ट्रङ हुने हो भने अहिले अब जहाज आउँछ भन्ने कुरा हुँदैछ, के थाहा भनेको, तर के हुनु पऱ्यो त? जहाज उताबाट यता सामान मात्रै ल्याउने हुनु भएन, यताबाट नि सामान लिएर जाने हुनु पऱ्यो, होइन। उताबाट क्यास ल्याउने हुनु पऱ्यो, होइन। उताबाट खालि रेमिटेन्स ल्याउने अनि यहाँ घर घरेडी र मोबाइल र यो, होइन, बिजनेसेस खोल्नु पऱ्यो त्यो पैसाले। त्यो 10 वर्ष 20 वर्ष त्यहाँ मेहनत गरेर कमाएर पठाएको कामदारको पैसाले यहाँ आउँदाखेरि बस्ने घर त बन्ला, तर उसको भोलि पेन्सन के, उसले के कमाएर खाने, होइन? त्यो सबै कुरा नहेरेको कारणले चाहिँ हामी यहाँ छौँ। र
त्यो एकचोटि एउटा जेनेरेसन गइसकेपछि अर्को जेनेरेसनलाई चाहिँ यहीँ सस्टेन गरौँ भन्ने मेन्टालिटी हुनु पऱ्यो नि त। आफू त गयो, आफ्नो छोराछोरीहरूलाई चाहिँ यहीँ पढाउँछु म भन्ने हुनु पऱ्यो नि। त्यसको लागि त केही न केहीमा इन्भेस्ट त गर्नु पऱ्यो नि त।
पढिसक्यो त्यही। हामी चाहिँ त्यो जेनेरेसनसँग कुरा गर्दैछौँ। बाबा मामुले त गर्नुभयो, जति मेहनत गर्नु थियो, उहाँहरूलाई धेरै दुःख पनि भयो, होइन। 96 to 2006 हाम्रो देशमा द्वन्द्व थियो, युद्ध थियो, मान्छे मऱ्यो यसको लागि। So that phase is over guys, होइन। हामी हिस्ट्रीमा अगाडि मुभ गरिसक्यो, नेपालमा धेरै अपर्च्युनिटी छ। थोरै म लास्टको ऱ्यापअप गर्नेतिर लाग्छु म। अब जस म अब हामीले ठुलो कुरा गर्दाखेरि चाहिँ एउटा हामीले एग्रिगेट म्याक्रो स्केलबाट पनि हेर्नुपर्ने कुराहरू एग्रिकल्चर, टुरिज्म र इन्फ्रास्ट्रक्चर एन्ड म्यानुफ्याक्चरिङ, यो तिनवटा पिलर्सहरू एकदम मेन हो। त्यसपछि एसएमईको कुरा गर्छु म, जहाँ चाहिँ अब जब क्रिएसन कहाँबाट हुन्छ त? एकैचोटि 20,000 30,000 जब क्रिएट गर्ने त्यो स्केलको कपेसिटी भएको इन्डस्ट्रिज त छैन हामीसँग। हामीसँग त्यसलाई सपोर्ट गर्ने खालको मेकानिजम्सहरू पनि छैन, होइन। र बिजुली बत्तीकै अहिले पनि अभावै छ, सर्टेजै छ। त्यसलाई खालि कुलमानले चाहिँ म्यानेज गरिदिएको हो त्यो, होइन। I think still 60% हामीले प्रड्युस गरिरहेछौँ भने 40% हामी इम्पोर्टै गरिरहेछौँ। इन्डियाबाट कोल बर्न गरेर प्रड्युस गरेको इलेक्ट्रिसिटी लिएर आइरहेछौँ। उहाँ हिजो डक्टर साहबले पनि त्यही कुरा गर्दै हुनुहुन्थ्यो। यो किताब चाहिँ म भोलि ल्याएर देखाउनेवाला छु, the book that I'm talking about. त्यसमा के भनिन्छ त, त्यो कोल ल्याएर, कोलले उत्पादन गरेको इलेक्ट्रिसिटी ल्याएर हामी यहाँ म्यानुफ्याक्चरिङ गर्न ट्राई गरिरहेछौँ र त्यो कोल बर्न गर्दाखेरि चाहिँ त्यसले हाम्रो हिमाल पगाल्दैछ, त्यही हिमाल पग्लेर हाम्रो तराईमा बाढी आइरहेको छ। सो धेरै कुरा सोच्नुपर्ने जरुरी छ हामीले। तर अब यो स्केलमा ठुलो स्तरमा त गभर्मेन्टले मात्रै गर्न सक्ला, एउटा सानो इन्डिभिजुअलले के गर्न सक्ला भन्ला क्षितिजले। म चाहिँ के भन्छु भने एक हामीले माइन्डसेट चेन्ज गर्न सक्छौँ मान्छेको, कि मैले जसरी स्टार्ट गरेँ, म आफ्नै उदाहरण के दिन्छु भने मेरो त्यतिखेर के सोच थियो भने मैले 75जनालाई रोजगारी दिन्छु भनेर सोचेको थिएन। त्यसमा आज तिमी पनि पर्छ एउटा, होइन। 75जनालाई रोजगारी दिन्छु भन्ने मैले कदापि पनि सोचेको थिइनँ। मैले 5जना सोचेको थिएँ भाइ, कि म प्लस अर्को 4जनालाई मैले टेक केयर गर्न सक्यो भने एटलिस्ट होइन केही त्यो म एउटा चार, मैले एउटालाई चारजनालाई सकेँ भने म जस्ता हजारजना उठ्यो भने त 4000 जब्स क्रिएट भयो नि त, होइन? सो एसएमई चाहिँ अघि नै हामीले तिनवटा पिलर्सको कुरा गऱ्यो भने ब्याकबोन अफ एनी इकोनोमी र एउटा ग्रोइङ इकोनोमीको चाहिँ एसएमई हो भन्छु म, स्मल एन्ड मिडियम एन्टरप्राइजेसहरू, होइन? अलिकति हामी डाइभर्सिफाई हुनुपर्ने चाहिँ जरुरी छ। अब एउटाले पसल खोल्यो, सबैले पसल खोल्यो, एउटाले कफी सप खोल्यो, सबैले कफी सप खोल्यो। Can we go into newer things and create new business opportunities? फुडमै भने मैले अहिले, होइन, यही तिनवटा सेक्टरमा हेरेर चाहिँ can we create more opportunities in that, होइन? म्यानुफ्याक्चरिङमा भने मैले can we create more opportunities than that? मैले अब इलेक्ट्रोनिक सामान मेरो भाइले नै एउटा स्टार्टअप गरेको कुरा गरेको थिएँ। अब उसले उनीहरूको डिभाइस यहाँ बनेको चिजले मार्केट किन पाउन सकेन? किनभने the cost of that के अरे product was so high that they couldn't compete with a Chinese Indian brand, होइन? सो हामीले त्यहाँ विचार गरेर एसएमइजहरूलाई एसिस्ट गर्ने, ब्याङ्किङ सेक्टरले पनि अलिकति फ्लेक्सिबल भएर सानो माइक्रो लोन्सहरू दिने कुरामा धेरै सुन्छु म। मै ब्याङ्कहरू कहाँ जाँदा कति के के फेस गरेको छु मलाई थाहा छ, होइन?
कुरा बढी हुन्छ, काम कम हुन्छ।
त्योभन्दा नि रिस्क टेकिङ बिहेभियरै छैन भन्छु हाम्रो। सो एसएमईमा चाहिँ के हुन्छ त, हामीले अब दोस्रो गाडी किन्ने कि 25 लाख 30 लाख 40 लाख रुपियाँको गाडी किन्ने कि बरु 30 लाखमा के एउटा कुनै उद्योग स्टार्ट गर्ने, होइन? अहिले माथिदेखि तल हेरौँ न, यो कहाँ बन्या होला, यो कहाँ बन्या होला, यो ट्राउजर कहाँ बन्या होला, यो ज्याकेट कहाँ बन्या होला, केही नेपाली छ? छैन नि। That's what we need to think, that's where the opportunities are. र एसएमइजले चाहिँ त्यो चेन्ज गर्न सक्छ। मेरै कम्युनिटीमा हुनुहुन्छ 40 50 60जना अन्टरप्रेनर्सहरू जसले गरिरहेछ। सो म चाहिँ त्यो 60 चाहिँ 6000 हुनु पऱ्यो अथवा 6 लाख मान्छे एसएमइजमा इन्भल्भ हुनु पऱ्यो भन्छु म चाहिँ। So whatever you start tomorrow, होइन, जे कुरा स्टार्ट गरे पनि आफ्नो कम्युनिटी बेस्ड प्रब्लमलाई सल्भ गर्ने तरिकाले हेर्नुहोस् र do not just के अरे have a big dream but start small. र स्टार्ट स्मल भन्नुको रिजन चाहिँ त्यसले लोकल इकोनोमीलाई स्टिमुलेट गर्छ, लोकल जब्स क्रिएट गर्छ। सो आज हामीले अपर्च्युनिटिजको बारेमा कुरा गऱ्यौँ। मैले यो विषयमा प्यासनेटली कुरा गरेँ किनभने one of the reasons I wanted to start मेरो दुई पैसा is so that I speak like this, कि म जस्तै, म फेरि मैले मात्रै भनिरहेको कुरा यो होइन। म सरको युवराज सङ्ग्रौला सरको किताब म लिएर आउँछु र भोलि म सबैलाई त्यो पढ्नलाई इन्करेज गर्नेवाला छु। र हामी यो 18 to 24 as ग्रुपले चाहिँ यो माइन्डसेट चेन्ज गर्न एकदमै जरुरी छ अहिले, किनभने भोलिका जब अब नेक्स्ट 10 इयर्समा जब क्रिएसन गर्ने र हाम्रो नेपाली इकोनोमीलाई हाँक्ने त यही एज ग्रुपले हो, होइन? अब त्यो पास्टलाई हेरेर बसेर हामीले केही गर्न सक्दैनौँ, होइन? त्यसलाई चेन्ज गर्न नै सकिँदैन, रोएर पनि केही फाइदा छैन, जे हुनु थियो भइसक्यो। र म यति भनेर जान्छु कि हामी स्लेभ्स हुने मोडर्न डे, खालि हामीलाई खुट्टामा अहिले देखिने जन्जिरले बाँधेको छैन। पहिला स्लेभलाई लिटरली हात खुट्टै बाँधेरै लिएर जान्थे। हामी अब त्यो इन्भिजिबल स्याकल्सले बकडाउन भएको स्लेभ्स हुने कि आफ्नो डेस्टिनीको आफै मास्टर हुने, हामीले आफू डिसाइड गर्नुपर्नेछ। आजको मेरो दुई पैसाबाट signing off, Ashish Adhikari, bye bye.
I'm already into it. You guys need to think about it. Bye bye.
それはできません。